भयो
हजुर भयो।
भयो हैन, मेरो पनि लाइभ हानिदिनु होला नि।
हजुर जाउँ। भइसक्यो भइसक्यो।
धन्यवाद। सर्वप्रथम हाम्रो यो वीर गोर्खाली मिडियाले मलाई आज यो काठमाडौँको बानेश्वरमा जुन आफ्नो अभियानलाई बोल्ने अवसर दिनुभयो, वीर गोर्खाली मिडियाको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। म स्वतन्त्र सामाजिक अभियन्ता कृष्ण कुमार घिमिरे, मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिकाबाट आफ्नो अभियानलाई निरन्तरता दिँदै सुन्दर हरैचा नगरपालिकाको हरेक ठाउँमा क्षेत्रमा नभई अन्य पहाडी पूर्वी जिल्लाहरूमा घुमेर र आज म जुन यो काठमाडौँ प्रवेश गरेको छु, यो काठमाडौँको जुन माइती घर मण्डला र अन्य ठाउँमा मैले मेरो अभियानलाई केही दिनको लागि निरन्तरता दिने नै छु। र मेरो मिसन स्वास्थ्य शिक्षा अभियान मैले यो 2081 साल फागुन 28 गतेबाट मैले यो जुन यो अभियान लिएर हिँडेँ। अब मिसन स्वास्थ्य शिक्षा अभियान के त भन्दाखेरि, किन नाम रह्यो त यो मिसन स्वास्थ्य शिक्षा अभियान भन्दाखेरि, अब अहिलेका नेताहरूले, नेपालका अहिलेका राजनीतिक पार्टी जल्दा बल्दाहरूले मिसन 84 मिसन 84 भनेर उहाँहरू हिँडिराख्नु भयो। मिसन 84 भनेको के हो भनेपछि मिसन 84मा चुनाव जितौँला, अनि म सांसद हौला, अनि म मन्त्री हौला, अनि म मेयर हौला, अनि म प्रधानमन्त्री हौला, अनि तँलाई पख हेर देख्लास् भन्ने जुन भावना एक किसिमको एक आपसमा जुन त्यो पैदा भयो, उहाँहरूले आरोप प्रत्यारोप लाउने मिसन 84 मिसन 84 मिसन 84 होइन, यहाँ 2007 सालदेखि आजसम्म परिवर्तन हुँदै गर्दाखेरि नेपालमा यत्रो यत्रो परिवर्तन भयो। 2007 सालमा त्यतिखेर नेपाली जनता र राणाले पढ्न दिएन भनेर हामीले निरङ्कुश राणालाई अन्त्य गर्यौँ। त्यसपछि 2017 सालमा पञ्चायती व्यवस्था लागू भयो, त्यसपछि 36 सालमा जनमत सङ्ग्रह भयो, 2046 सालमा बहुदलीय व्यवस्था आयो, 2052 सालमा सशस्त्र जनयुद्ध भयो, 62-63 को जनआन्दोलन भयो र आजसम्म नेपाली जनताले के पाए त भन्दाखेरि केही पनि पाएन। यहाँ दलाल व्यवस्था, दलाल पुँजीवादीहरूले चाहिँ खालि आफ्नो झोला दह्रो बनाउने, आफूले गहकिलो बनाउने र हिँड्ने काम भन्दा पनि केही पनि भएन। त्यसकारण यो मिसन 84 होइन, मिसन स्वास्थ्य शिक्षा, मिसन स्वासी, मिसन स्वास्थ्य शिक्षा अभियान भनेर मैले हिँडेँ। अब यो स्वास्थ्य शिक्षा निशुल्क हुनुपर्छ भनेर अन्य देशहरूमा निशुल्क त छँदैछ, तर नेपालमा किन निशुल्क हुन सकेन? कसको पालामा हुने हो निशुल्क? आज होइन, संविधानमा लेखिएको छ 10 कक्षासम्म फ्री छ, 12 कक्षासम्म फ्री छ, पढ्नको लागि फ्री छ भन्छ। तर एउटा नर्मल जुन मेरो छोरा र छोरी पनि आज सरकारी स्कुलमा पढ्छ, 7 कक्षा र 4 कक्षामा सरकारी स्कुलमा पढ्दाखेरि पनि मैले इङ्ग्लिस मिडियमलाई 16-17 हजार बुझाउनुपर्छ र नर्मल त्यहाँ स्कुलमा पढ्ने एउटा 6 कक्षा 7 कक्षामा पढ्ने विद्यार्थी नेपाली मिडियममा पढ्नेले पनि आज 18,000 के अरे 1800, 2600 एवं यसरी पैसा तिर्नुपर्छ। यो स्वास्थ्य के अरे शिक्षा त कहीँ पनि निशुल्क छैन। अब स्वास्थ्यको रूपमा अहिले जुन 1 लाख रुपियाँ बिमा गरेको छ, यस्तो त्यस्तो भनेको छ, त्यो हाम्रो मोरङ जिल्लाको कोशी हस्पिटलमा हेर्नुपर्छ। त्यहाँ लाइन मान्छे लागेर रोडसम्म आएको हुन्छ, बिचरा उपचार गर्न नपाएर ऊ यतिकै फर्किनु पर्ने हुन्छ, त्यस्तो अवस्था छ। घरमा वृद्ध बुवा आमाहरू ज्वरो आएर झाडा पखाला लागेर बिरामी छन्, स्वास्थ्य चौकीमा त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरू टिकटक हेर्दै, मोबाइल खेलाउँदै, हाई हाई गर्दै आफ्नो जागिर ड्युटी सकेर बसेका छन्। त्यहाँका स्थानीय जनप्रतिनिधिले एउटा चुनाव जितेको खण्डमा पनि कमसेकम शुक्रबार या आइतबार या शनिबार कुनै पिरियड मिलाएर स्वास्थ्यको लागि गाउँघरमा वृद्ध बुवा आमा के कस्तो अवस्थामा छन् भनेर त्यहाँ हेर्न सकिन्छ। स्वास्थ्यको लागि निशुल्क रूपमा एउटा जनप्रतिनिधिले, स्थानीय मेयरले पनि यी स्वास्थ्य र शिक्षा सम्बन्धी निशुल्क गर्न सक्छ चाहेको खण्डमा। तर के गर्ने अब हामीले यहाँ चाहिँ हाम्रो हर्क साम्पाङ मेयर साहबको सब कुरा ठिक भन्दा पनि मलाई एउटा कुरो ठिक उहाँ लागेको, सीमामा सैनिक राख्नुपर्छ। सैनिकलाई जहाँ जहाँ सीमा छ त्यो चाहिँ सहमत गरेँ मैले, त्यसमा हाम्रो भेटघाट हुँदाखेरि मैले त्यसमा चाहिँ ठिक छ भनेर भन्ने कुरो गरेँ। र अर्को कुरो श्रमदान भन्ने कुरो हुन्छ। श्रमदान त अब हाम्रो बस्तीहरूमा सबै गरिबी निमुखाहरू छन्, बिहान बेलुका के खाउँ कसो खाउँ भन्ने खालका छन्, उहाँहरूलाई श्रम गराउँ र लान दिउँ खाउँ भन्दाखेरि उहाँहरूले काम गर्न सक्दैन। उहाँले छोराछोरी पढाउनको लागि दिनरात श्रम गर्नुपर्ने हुन्छ, खोलामा बालुवा चल्नुपर्ने हुन्छ। त्यो मेरो सुन्दर हरैचा नगरपालिकाको बुढी खोला अनि त्यो गछिया खोलामा बालुवा नचाली उहाँहरूको जीवन धान्न गाह्रो हुन्छ, त्यस्तो परिस्थिति छ। अब मैले मिसन स्वास्थ्य शिक्षा अभियान लिँदै गर्दाखेरि एउटा स्वास्थ्यसँग सम्बन्धित रहेर मैले सुन्दर हरैचा नगरपालिकाको जुन यो लोहित गङ्गा गछिया खोला र वृद्ध गंगा छ, तीनटा खोला छ स्वास्थ्यसँग सम्बन्धित। त्यो खोलामा एउटा मान्छे जलाउन नसकेर हामीले इटरीमा लगेर 11,000 रुपियाँ तिरेर लास जलाउनु पर्छ। यो समस्या स्वास्थ्य सम्बन्धी धेरै कुरो छ, तर हाम्रो पालिकाले गर्नुपर्नेदेखि लिएर अन्य देशका पालिकाहरूले पनि गर्नुपर्ने धेरै छ। सुन्दर हलेसिया नगरपालिकाको नागरिकहरू आज जल्दै गर्दाखेरि हामीले इटरीमा लगेर 11,000 तिर्नु पर्यो। योभन्दा अगाडिको काङ्ग्रेसको मेयर र अहिलेको एमालेको मेयर हुँदाखेरि उहाँले केही पनि काम गर्नु सक्नु भएन। नागरिकको लागि यो स्वास्थ्यसँग सम्बन्धित रहेको कुरा मैले आवाज उठाएको। यो मलाई आरोप प्रत्यारोप कुनै पार्टीसँग छैन। अब अहिलेको जेनेरेसन, अहिलेको जुन जेनजीहरूको जुन यो अहिलेको मानिसको वितृष्णा, राजनीतिक प्रति वितृष्णा भइसकेपछि एउटा विद्रोहको बिगुल फुकेको छ जेनजीले। जेनजी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने यो गोर्खाली मिडिया, जुन लोकप्रिय गोर्खाली मिडिया मार्फत जेनजी भाइ बहिनीहरू एक आपसमा द्वन्द्व, एक आपसमा आरोप प्रत्यारोप होइन। विदेशीको गोटीद्वारा हामी चल्ने होइन। विदेशीको गोटी चलेर केही सुख प्राप्तिको लागि भाइ बहिनीले यदि आफ्नो सुख प्राप्तिको लागि त्यो काम गरिन्छ भनेदेखि त्यो काम गर्न आवश्यक छैन। जेनजी भाइ बहिनीहरूले एउटा देशभक्ति मान्छेहरूलाई मन्त्री ठाउँमा पठाउनुपर्छ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाइएन छ भने यो देश जस्ताको त्यस्तै हुन्छ। कमसेकम प्रत्यक्ष प्रधानमन्त्री जुनसुकै पार्टीको जाओस्, एबीसीडी जुनसुकै स्वतन्त्रको व्यक्ति जाओस्, जुनसुकै व्यक्ति गए तापनि 5 वर्षको कार्यकालमा उसले दिने रिजल्ट के त, उहाँले गर्ने काम के त भन्ने कुरो प्रस्तुति गर्न सकिन्छ। त्यसकारण जेनजीको मुद्दा एउटा ठिक लागेको प्रत्यक्ष जुन कार्यकारी प्रधानमन्त्री भनेको छ, अब अभिभावकको रूपमा राष्ट्र संस्था राख्ने हो या राष्ट्रपति भने हो, त्यो प्रति म त्यता गइनँ, मलाई त्यो प्रति थाहा छैन। उहाँहरूको मुद्दा के छ, उहाँहरूलाई कसले चलाएको छ, उहाँहरूको विद्रोह के हो भन्ने कुरो। तर जेनजी भाइ बहिनीहरूलाई म यति भन्न चाहन्छु, प्रत्यक्ष प्रधानमन्त्री चुन्नुपर्छ र जेनजी भाइ बहिनीहरूले यत्रो परिवर्तन ल्यायो, यत्रो चाहिँ भौतिक संरचना गरियो, यो देशमा स्वास्थ्य शिक्षा निशुल्क गराउने एउटा भाइ बहिनीहरूले यो मुद्दा उठाउनुपर्छ। अर्को कुरो जेनजी भाइ बहिनीहरूलाई के भन्छु भनेदेखि एउटा जिल्लामा एउटा सिटिओले सिग्नेचर गरेर एउटा नागरिकता बन्दछ भने एउटा जिल्लामा एउटा सभासद राखौँ, नभए जर्नेल भन्दा पनि बढी सिपाहीहरू भए भने जस्तै जर्नेल भन्दा सिपाही बढी भन्दा पनि सिपाही भन्दा बढी जर्नेल भए जस्तो मेरो मोरङ जिल्लाको 6वटा क्षेत्र छ, प्रतिनिधि सभाको सांसद 6वटा, प्रदेश सभाको 12वटा, 18वटा सांसदलाई जहिले पनि त्यो जिल्लाले पाल्नु परेको छ, यो देशले पाल्नु परेको छ। भनेपछि यत्रो सांसदहरू पाल्ने कामै छैन। प्रत्येक जिल्लामा एउटा जिल्लामा एउटा सभासद राखौँ, त्यो सभासदले आफ्नो जिल्लालाई काहीँ पनि विभेद नगरिकन जनताको न्यायको लागि आवाज बोल्छन्। भनेपछि मेरो जिल्लामा 18वटा प्रत्यक्षतर्फ छ, प्रदेश र प्रतिनिधि गरी समानुपातिको कुरा नगरौँ, समानुपातिक कति छ? त्यसकारण हामीले हाम्रो देशमा एउटा जिल्लामा एउटा सभासद मात्र बनायो भने जेनजी पुस्ताले युगौँ युग जेनजी पुस्तालाई सम्झिनेछ। अहिलेको भाइ बहिनीहरूले एउटा को भनेको छ, को के भनेको छ, को के भनेको छ, कोही रुँदैछन्, कोही कराउँदैछन्, कोही चिच्याउँदैछन्। जेनजी भाइ बहिनीहरू एक आपसमा मिल्नु पर्यो, टिमवर्क बन्नु पर्यो, आइडेन्टिटी कार्ड हुनु पर्यो जेनजी भाइ बहिनीहरूको। होइन भने एउटा विदेशी आउने यसो गरौँ उसो गरौँ भन्ने भन्दा पनि हामी आफ्नो ठाउँमा खुट्टामा उभिसकेपछि जेनजी भाइ बहिनीहरूलाई पनि यो मैले सुझाव दिएँ। मेरो अभियान त मैले त यो 2081 सालबाट मेरो अभियान चालिरहेको छु, मेरो ठाउँ ठाउँमा हिँडिरहेको छु। जेनजी भाइ बहिनीहरूलाई मैले यो वीर गोर्खाली लोकप्रिय मिडियाबाट मात्र भन्न चाहेको खण्ड के हो भने प्रत्यक्ष प्रधानमन्त्री एक, दुई नम्बर कुरो प्रत्येक जिल्लामा एउटा सभासद भन्दा अरू सभासद नबनाऊ, र तेस्रो कुरो प्रत्येक स्वास्थ्य र शिक्षा निशुल्क हुनु पर्यो। मेरो बोर्डमा के छ भने यहाँ 3 नम्बर यो मिसन स्वास्थ्य शिक्षा अभियानमा मेरो नारा 3टा छ। प्रत्येक नागरिकले स्वास्थ्य शिक्षा निशुल्क पाए विदेशीको दास र गुलाम बन्नु पर्दैन थियो। अब किन बन्नु पर्दैन थियो भन्ने कुरो हजुरहरूलाई प्रश्न पारे। अब रामे विदेश गयो, श्यामे गयो, कृष्णे गयो, हरि गयो भन्ने होइन। बिचरा ऊ छिमेकीले बोर्डिङ पढाएको हुन्छ, उसले पढाउन सक्दैन, उसले बोर्डिङ पढाउन नसकेपछि उसले घरमा भैँसी बेचेर हुन्छ, उसले सुँगुर बेचेर हुन्छ कि कसरी हुन्छ, ऊ विदेश गएर आफ्नो छोराछोरीलाई बोर्डिङ पढाउन बाध्य छ। त्यसकारण अब विदेशीको गुलाम बन्नुको बाध्यता भनेको देशको सरकारले बनाएको हो। त्यसकारण 2 नम्बरमा छ शिक्षामा विभेदकारी नीतिको अन्त्य गरौँ। शिक्षामा तपाईँको चाहिँ एउटा हुने खानेको 1.5 लाख रुपियाँ महिनाको तिरेर पढिरहेको छ भने त्यो मेरो सुन्दर हरिजा नगरपालिकाको गछियामा बालुवा चाली खाने, बुढी खोलामा बालुवा चाली खाने हाम्रा ती परिवार, त्यो गरिबीको रेखा पृष्ठभूमिभित्र भएका बालबच्चाहरू पढ्न पाएका छैनन् बिचरा। म बल्ल बल्ल 10 पढ्दै थिएँ, कलेज पढ्नु पर्ने थियो दाइ, मसँग एडमिसन गर्ने पैसा छैन, मलाई यो बाध्यता पर्यो भन्छ। हो, 5000 को लागि 3000 रुपैयाँको लागि बिचरा इटरी र धरान विराटनगरमा फेन्सी दोकानमा काम गर्नु बाध्य छ आजको युवा तथा महिलाहरू।
यो विभेदकारी नीतिको अन्त्य गर्नुपर्छ भन्ने मेरो नारा 2 नम्बरको। 3 नम्बरमा छ स्वास्थ्य र शिक्षामा निजीकरणको अन्त्य गरौँ। अब यो निजीकरणको अन्त्य कसरी गर्ने भन्दाखेरि मेरो नगरभित्र रहेका जनप्रतिनिधिको नाम लिँदिनँ, उसको प्राइभेट बोर्डिङ स्कुल छ, उसले सेयर हालेको छ त्यो बोर्डिङ स्कुलमा, तर उसको घर पछाडिको एउटा प्राइभेट स्कुल छ जो गरिबको छोराछोरीहरू त्यहाँ पढ्न जान्छ। त्यो गरिबको छोराछोरी पढ्न जाने ठाउँमा जम्मा त्यो स्कुलमा जनसङ्ख्या कति छ थाहा छ? जम्मा 12-13 जना छ त्यो स्कुलमा। त्यहाँ टिचरहरू भनेको 7-8 जना 9-10 जना टिचरहरू छन्। जप्राबीको कोटामा तपाईँको विद्यार्थी भनेको 12-13 जना छन्। अनि अब त्यहाँको जनप्रतिनिधिले चुनाव जितेर गएपछि के गर्छ? गणगान गाउँछ, ओहो यो बोर्डिङ त यति राम्रो हो, यो बोर्डिङ स्कुल त यति राम्रो हो, यो बोर्डिङ स्कुलको मान्छे त डाक्टर बनेको छ, यो बोर्डिङ स्कुलमा पढाउने मान्छे त पाइलट बनेको छ भनेर उसले गीत गाउन जान्छ। किन गीत गायो त उसले भन्दाखेरि तपाईँको त्यो बोर्डिङ स्कुलमा उसको के छ? बजेट हालेको छ, सेयर हालेको छ। त्यो सेयर को लागि उसले गीत गाएको हुन्छ, तर उसले घर पछाडिको आफ्नो बिचरा त्यो सरकारी प्राइभेट नभनौँ, त्यो के भन्छ त्यो आधारभूत विद्यालयमा उसको वास्ता छैन, उसको चासो छैन। शिक्षामा यो विभेदकारी यस्तो छ। त्यसकारण मैले यो अभियान नेताहरूले मिसन 84 84 भन्दै गर्दाखेरि मिसन स्वास्थ्य शिक्षा भनेर मैले यो अभियान ल्याएँ। अर्को कुरो, सुन्दर हरैचा नगरपालिकामा पहिला काङ्ग्रेसको मेयर र अहिले जुन यो मेयरले नगरेको त कुरै छोडिदिउँ, देशभरि स्थानीय पालिकाको अध्यक्षहरूले चाहेको खण्डमा त्यहाँ मान्छे जन्मेदेखि मृत्युसम्म खर्च हुन्छ। त्यसको कारण एउटा स्थानीय पालिकाले मिलाएको खण्डमा राम्रो हुने थियो। यो मेरो अभियान लिएर जुन म अहिले काठमाडौँ उपत्यकामा आएको छु, जेनजी भाइ बहिनी पुस्ताहरूले अहिले बनाइराख्नु पर्ने हो भने एउटा मन्त्री बनाउनु पर्छ। मेरो विचारमा मलाई कसैले उचालेको र मलाई कसैले बोल्न लाएर मैले यो बोलेको छुइनँ। मेरो आत्मामा मैले बिहान पशुपति नाथलाई कसम गरेँ र हिजो ताप्लेजुङमा पाथीभारा मन्दिरलाई दर्शन गर्दै गर्दाखेरि जेनजी पुस्ताले यदि एउटा मन्त्री बनाउनु पर्छ भने एउटा धीरज राईलाई मैले सम्झेँ। धीरज राई मिडियामा ओझेलमा परे तापनि धीरज राई भनेको यो देशमा बुद्ध जन्मेको हो भनेर आज विश्वभरि हिँडिराख्नु भएको छ। धीरज राई भनेको ल बुद्ध धर्म भनेर बुद्ध बौद्धिस्टको कुरा गायो भन्ने कुरो होइन। धीरज राईले, धीरज राई भनेले बुद्ध धर्म भनेको यो देशको विभूति हो। यो विभूतिको लागि आज विश्वभरि हिँडिरहेको छ धीरज राई। धीरज राई र मेरो सम्पर्क छैन, चिनजान छैन, तर धीरज राईलाई अहिलेको जेनजी पुस्ताले यदि मन्त्री बनाएको खण्डमा कमसेकम धीरज राईको मुद्दा के छ भनेदेखि राजा राजा नभई भगवान गौतम बुद्धको अंकित हुनुपर्छ 1000 रुपियाँको नोटमा या कुनै पैसामा। भगवान बुद्धको यदि अंकित गरिएछ भने देश बुद्ध नेपालमै जन्मेको रहेछ भन्ने कुरो भयो। अर्को कुरो, प्रत्येक राजधानीको पासपोर्ट बनाउँदाखेरि बुद्धको अंकित हुनुपर्छ भनेर उहाँले मुद्दा उठाउनु भएको छ। धीरज राईले जेनजीले बिर्सनु हुँदैन। अर्को कुरो, धीरज राईले जुन यो आवाज उठाइराख्नु भएको छ यसमा चाहिँ जेनजी पुस्ताहरूले सम्झनु पर्ने एउटा व्यक्ति हो। त्यसकारण मैले भन्नु पर्दाखेरि एउटा धार्मिकताको कुरो गरेको छुइनँ, एउटा बौद्धिस्ट धर्मको कुरो नभई यो देशको विभूतिको लागि कुरो गरेर मैले यसमा उ गरेँ। र अन्त्यमा यो देशमा यदि नेता जन्मिएको छ भने पृथ्वीनारायण शाह, जसले 2200-2400 राज्यलाई एकीकरण गराएर एक बनाए, त्यसपछि जङ्गबहादुर राणा, कसले कतिवटा श्रीमती ल्याए त्यो मतलब भएन, नयाँ मुलुक बाँके बर्दिया र कैलाली कञ्चनपुर फिर्ता गरेका थिए। त्यस्तै आउँदो पुस्ताहरू, जेनजी पुस्ताहरूले, युवाहरूले नयाँ नेता जन्माओस् र स्वास्थ्य र शिक्षा निशुल्क होस् भन्दै मैले यो वीर गोर्खाली मिडिया मार्फत आफ्नो भनाई विचार राख्नु दिनुभयो। उहाँ वीर गोर्खाली मिडियाका सम्पूर्ण टिमहरूलाई म धन्यवाद दिन चाहन्छु र मेरो मिसन स्वास्थ्य शिक्षा अभियानको लागि केही बोल्न शब्द दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
बाबु लाइभ काटो।